सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। आज हामीसँग हुनुहुन्छ दैविक शक्ति प्राप्त गुरु हुनुहुन्छ। आज उहाँसँग हामी दैविक शक्ति के हो, यसको महत्त्व के छ, यी लगायतका सम्पूर्ण आध्यात्मिक कुराकानीमा केन्द्रित रहेर उहाँसँग विशेष कुराकानी गर्दैछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते हजुरलाई पनि। र यो मेरो चाहिँ आदरणीय कुराहरूलाई जसरी यहाँ तपाईँ आउनुभयो सम्मान छ हजुरलाई पनि मान सम्मान हृदयदेखि।
छोटकरीमा हजुरको परिचय बताइदिनुहोस् न हामीलाई।
मेरो नाम चाहिँ करण खड्का थोकी, म चाहिँ बुटोल तामनगर मेरो घर चाहिँ हरियाली टोलमा बस्छु। अरे विगत र कुराहरूलाई जसरी अहिले म एउटा धार्मिक क्षेत्रमा एउटा म कराटेको फिल्डको मान्छे, यसरी कराटेको फिल्ड बच्चालाई कराटे सिकाउँदा सिकाउँदा म मेरो ऱ्याङ्क चाहिँ ब्ल्याक बेल्ट म 3 डाउन हो। कराटे सिकाउँदा बच्चा आफूले सिक्दै गएर खेलाडी मान्छे भएर यसरी एउटा भगवान् शिवको आदित्यहरू एउटा भक्तिभाव एउटा काली देवी देवताको त्यो भक्तिभाव गरेर यसरी ज्ञानको विद्या ल्याएको कारणले गर्दा नि यसरी सेवा गरेर बसिरहेको छु। म पनि खासै विशेष त आदरणीय थिएन पहिला, मलाई यसरी ज्ञान ध्यान दृष्टि आएपछि यसरी गरेर बसेको सेवा गरिरहेको कारणले गर्दा यहाँसम्म बसिरहेको छु, भक्तिलाई पनि सेवा गरिरहेको छु।
सुरुवातमै हामी हजुरलाई प्रश्नबाट जान्छौँ है। दैविक शक्ति भनेको के हो त्यो हामीलाई जानकारी गराइदिनुहोस् न।
देवी शक्ति भनेको एउटा मान्छेमा कोही एनर्जीहरू नेगेटिभ एनर्जी पनि मान्छेलाई कमाउने कम्प पनि गरेको छ। एउटा खास हामीले यो देवी शक्तिले हो कि कम्प हुने मान्छे काम्ने छोप्ने मान्छेलाई बतुराउने थतुराउने केही कुरा मानिस रोग लियो कि अथवा त्यस्तै भएको हो कि कारणले गर्दा पनि यसरी जनाएको पनि छन्। तर यो देवी शक्तिलाई के हो भने एउटा सत्य तन्त्र मन्त्रबाट वसम गृहतम गृहतम गृहतमबाट तन्त्र मन्त्रबाट पनि हामीले देवी शक्ति के हो अथवा वाकैमा नेगेटिभ ऊर्जाले हो कि अथवा पोजिटिभ ऊर्जाले हो कि भनेर यसरी हामीले यसलाई देवी शक्तिको रूपलाई लिएर हो कि होइन, तन्त्र मन्त्र हो कि देवी देवताको आधारित वास गरेको कि अथवा नेगेटिभले मान्छेले कम्पा हुने कामनी छोप्नु गरेको कि अथवा त्यो यो चिजलाई हुँदै होइन कि दबाई नखाएर हो कि दबाईको आधारित लागो नदिएर हो कि अथवा दबाई गर्दाखेरि नभएको कारणले गर्दा के कारणले मान्छे कामनी छोप्नु भएको छ भनेर यसरी आधारित गरेका छौँ। र यसरी हामीले र जानकारी पनि दिइरहेको छ के कारणले हो भनेर यसरी सद्द गरेका छौँ।
हजुर, तन्त्र मन्त्र भनेको चाहिँ के हो, हजुरले के बुझ्नु भएको छ यो सम्बन्धी र के छ यसको महत्त्व?
तन्त्र भनेको एउटा कुराहरू अङ्गमा के छ र छेदभेद के कारणले मान्छेको रोग र वेदनाहरूले तन्त्रले गर्ने र मन्त्र भनेको एउटा केही कुराहरू बोलाउने अथवा अङ्गमा केही चिज भएको चिज कुराहरूलाई उहाँको कुराहरूलाई कुराकानी गर्ने अथवा नेगेटिभ हो कि पितृदोष हो कि नागदेवता हो कि अथवा देवी देवताको कुनै अङ्गमा बस गर्नु उहाँसँग कुराकानी गर्ने उहाँलाई बोलाएर उहाँको अङ्गमा प्रवेश गराएर हामीले कुराकानी गरेका हुन्छौँ। यदि तन्त्र मन्त्रबाट तन्त्र मन्त्रको हो कि अथवा रोगी हो कि मान्छेलाई केही समस्या हो कि भनेर त्यो कुरालाई हामीले गरिराखेका छौँ र गर्दा पनि यसरी चिन्ह गराएर हामीले बाहिर फेस गरेका छौँ।
हजुर, अब यो मठ मन्दिर भनौँ अथवा शक्तिपीठहरूमा होइन, अहिले थुप्रै मानिसहरू कामिरहेको त्यो कम्पनमा देखिन्छ होइन। थुप्रो त्यो अब कोही लडिरहेको होइन, त्यो नागदेवी जस्तो गरिरहनु भएको यी लगायतका त्यो कार्य देखिन्छ त्यहाँ। यो के कारणले गर्दा होला?
मान्छेलाई कम्प भनेको चाहिँ अब देवी देवताले भनेर म कम्प हुने हो, कम्प हुन्छ नहुने पनि हल्का कम्प भाइब्रेस दिनुहुन्छ, भाइब्रेस बिनाको त ज्ञान अघि त हुँदैन। कम्प भनेको त नेगेटिभ ऊर्जाले पनि कम्प गर्ने, काम्ने छोप्ने, अलि धेरै रुने चिल्लाउने जिउरोहरू निकाल्ने अथवा तपाईँको उछाल पुछाल हुने, मन्दिर मोटमन्दा झस्किने तर्सिने रुने धर्किने भनेको नेगेटिभ ऊर्जाले पनि गराइदिएको हुन्छ। नेगेटिभ ऊर्जाले कसरी गर्ने ए अथवा भगवान्ले हामीसँग अङ्गमा देवी देवताको प्रवेश गर्नुपर्छ, किन हामीलाई रुनी दुनी, किन पल्टिने, किन लड्ने, लटेका छ लडेको पनि छ, मान्छे मन्दिर देख्दाखेरि काम नआउने झस्किन मन लागि, यो चाहिँ फेक कुराले गर्दाखेरि पनि नेगेटिभ ऊर्जाले यो बास गरेको अङ्गमा गर्दाखेरि यसरी हामीलाई मान्छेको अङ्गमा यसरी प्रवेश गरेको हुन्छ।
हजुरको शरीरमा सवार हुनुभएको चाहिँ कुन देवता हो र हजुरको जुन अनुभव हुन्छ नि अब देवी देवता चढ्ने बेलामा के कस्तो हजुरलाई महसुस हुन्छ र पहिला कहिलेबाट हजुरलाई शरीरमा देवी देवता चढ्न थाल्नुभयो र के छ यो सम्बन्धीको सम्पूर्ण अनुभव हामीलाई बताइदिनुहोस् न, कसरी सुरुवात भयो यो?
हजुर, यो क्वेसन तपाईँले धेरै कुरा सोधिदिनु भयो र मलाई पनि अति मिठो पनि लाग्यो। र हजुरको यो क्वेसन कस्तो भने अब मेरो गुरु भनेको शिवजी, र यसै गरी देवी कालिका हामी भन्छौँ, कुलदेवी भन्ने कालिकालाई हामीले मानेका छौँ। यदि हामी मेरो सबरी मलाई ज्ञान र विज्ञान वासम गृहत्रम गापरी ग्रहत्रम भनेर यो चाहिँ तन्त्र मन्त्र हामीलाई प्रश्न गर्नुभएको भने मैले सबरी के मैले के दुःख कष्ट झेलेँ भने म एउटा म अन्जान थिएँ, एउटा भक्तिभाव गर्न थिएन, मलाई पूजा आरती गर्न आएको थिएन, आउँदै पनि थिएन, मलाई कसरी धुपबत्ती बाल्न पर्ने, कसरी अगरबत्ती जल्नु, कसरी ध्वजाहरू चढाउनु पर्ने त्यो मलाई अनुभव पनि थिएन। आज मलाई त्यही उहाँ गुरुबाट सबै ज्ञान विज्ञान दिनुभयो, ध्यान दृष्टि दिनुभयो, के कुरा हरेक कुरा अङ्गमा चोखो निष्ठा चाहिँदो रहेछ। मैले त्यो अब म एउटा खेलाडी मान्छे भएर हरेक कुरा नबार्न पनि नसक्थेँ, दिरिङ कहिले पनि गरिनँ, लाइफमा पनि गरेको थिएन। तर आज यो चिज उहाँ आएको कारणले हरेक कुराहरू जुठो बितालाहरू कुराहरू खाने नखाने बासी खानाहरू हरेक कुरा बाँधिदिनु भएको कारणले गर्दाखेरि यसरी अनुभव हुँदो रहेछ, यो चिज बार्नु हुँदो रहेछ भनेर यसरी मैले अनुभव गरेँ। देवी देवताहरू बास जब अङ्गमा भगवान् प्रवेश मेरो अङ्गमा देवी देवताहरू र यसै गरेर देवी देवता गरे अब भयो लगभग 2015देखि मलाई यसो अङ्गमा प्रवेश गर्नुभएको थियो, लगभग 8-9 वर्ष हुनलाई मलाई यसरी उहाँको अङ्ग प्रश्न गरेपछि मलाई अनुभव त धेरै कुराहरू बिक्यो, धेरै कुराहरू बुझेँ मैले, भोगेँ पनि, कष्टहरू काटेँ पनि, धेरै कुराहरू वाहियात हो कि मलाई भोलि पनि म एउटा खेलाडी मान्छे भएर मलाई यसरी छप्नुभयो, यसरी ध्यान दृष्टि दिनुभयो हो कि होइन मलाई अनुभव गरेको थिएँ। तर मैले आज उहाँले ज्ञान र दिनुभयो, आद्रम सिम गिराइद्रम गिराइद्रम आपत्ति गिराइ अन्तरतन्त्रहरू मन्त्र दिनुभयो, विद्यानहरू दिनुभयो, ग्रेम ग्रातम गस्तम गिराइद्रम वैगिरातम एपेतम भनेर दिनुभयो। जब मलाई तन्त्र मन्त्रमा विद्यान दिनुभयो, जब मलाई एउटा हौसला एउटा विश्वास दिनुभयो, आएको भक्तिहरूलाई पनि जति पनि सेवाहरू गरेँ मैले सबै कुरा पाएँ, मैले आएको ठिक पनि गरेँ, कोही कुराहरूलाई दुःख गरेको कुराहरू दुःखहरू पाएका मान्छे व्यक्तिहरूलाई भक्तिदानहरूलाई सेवा गरेर पनि त्यही कुरा मलाई धेरै खुसी लाग्यो। र अन्तर मन्त्र तन्त्र धेरै कठिन छ, यसमा मान्छेले कहिले फेक नलिनुला, अनुभवहरूलाई जसले भोग्छ त्यसलाई पनि थाहा हुँदो रहेछ, जसलाई भोग्ने त्यो थाहा हुँदो रहेछ कि यसमा ती कुराहरू पनि धेरै कुराहरू अनुभवहरू पाएँ। धेरै कठिन भयो, कठिन पऱ्यो पाएँ, सबै कुरा त्याग्नु पर्दो रहेछ, सबै त्याग्नुभन्दा परिवारहरू छोराछोरी त्यागेर त हिँड्नु त भएन, तर भए पनि हरेक कुराहरू पूजा आरतीमा भक्तिभावमा यो भक्तिभावले अगाडि कुरा धेरै कुरा आत्मीय अनुभव पाएँ मैले, यति कुरा हुँदो रहेछ, यस्तो हुँदो रहेछ र मान्नु पर्दो रहेछ भनेर यति फिल गरेको।
हजुर, अब यो जुन हजुर आसन लिएर बस्ने गर्नुहुन्छ भनौँ न होइन, यो एउटा सेवाको भावले पनि होला र कतिपय यसलाई चाहिँ जुन कार्य गरिरहनु भएको छ यसलाई हामीले सेवा मान्ने कि पेसा मान्ने होइन? अब सेवा हो भने के कति कारणले सेवा हो यो, र पेसा हो भने चाहिँ के कारणले गर्दा यो पेसा हो, यसलाई के मान्न सकिन्छ गुरु?
मैले पेसा होइन, मलाई सेवा हो, मैले सेवा गर्ने हो भक्तिलाई। जति पनि देवी देवता आस्था विश्वास कुलपितृ भगवान्प्रति आस्था जतिको दुःख र कष्ट रोइराख्नुपर्छ, कति बिमारीहरू धेरै कुराहरू छ, यसमा के कारणले गर्ने, मैले उहाँहरूको पहिला बिमारी भन्दा पनि उहाँको दुःख बुझिदिने हो। यो मैले कुनै कमाउला, कुनै घर बनाउला, कुनै जोराउला, कुनै गर्ने पनि होइन, गरेको लागि म गरेको होइन। म एउटा खेलाडी मान्छे भएर यसरी म आज यो आन्तरिक दिनुभयो, एउटा जति पनि दुःख कष्ट भगवान्प्रति आशा गरेको, आशा गर्नुभएको, जसले विश्वास गर्नुहुन्छ अथवा कसैले गर्नुहुन्छ कसैले नगर्नु होला, जति पनि मान्छे आज पनि धेरै कुराहरू विश्वास नगरेको पनि हुन्छ, गर्नु पनि हुन्छ। किनकि यो कुरा जसलाई आदृति गर्नुभयो, जसलाई आदृति गरेर यो पेसाको लागि भन्दा पनि मैले एउटा धार्मिक क्षेत्रलाई हामीले बदनामी गर्न पनि चाहँदैनौँ। र हामीले के छ भने एउटा देहाको विद्यानहरू, देहाको कुराहरूलाई ज्ञान दिएको कुराहरूलाई यसलाई मैले के भनेको नि यो सेवा हो, मैले सेवा गर्न चाहन्छु, अथवा मलाई यता ज्ञान र विज्ञान दिनुभयो, तन्त्र मन्त्र दिनुभयो छन् भगवान्ले मलाई दिनुभयो छन्, विज्ञान दिनुभयो, म सेवा गरेर बस्छु, मैले सेवाको लागि मैले गरेको र भक्तिहरूको सेवा गरेर बसेको आदृतिमा हो। कसै कसैहरूले ज्ञान लियो कि विज्ञान लियो कि अथवा अन्तर मन्त्र तन्त्र आएर हो कि नआएर पनि हो कि उहाँहरूले के त्यो नबुझेर हो कि, सबैभन्दा पहिला मान्छे जब कि बिमारी मान्छे भक्तदान आउँछ भने पहिला हामीले उहाँको घरको दुःख हेर्ने, उहाँको अङ्गमा के छ, छटपटीका छ, कारण के छ होइन, समस्या धेरै हुन्छ, कोही टाउको दुखेको हुन्छ, कोही हात दुखेको हुन्छ, कोही तल्लो पेट दुखेको समस्या, तल महिलाको त धेरै कुरा बिमारी पनि हुन्छ, त पेट दुखेको हुन्छ, कोही शरीरमा बाँधेको हुन्छ। पेसाभन्दा पनि उहाँहरूले उहाँको ज्ञान सिद्धि नभएर यो पेसाको आदृति होइन। यदि उहाँहरूको देवी देवताको ज्ञान र विज्ञान हुन्छ, यो पेसालाई ल्याउनुहुन्छ, उहाँहरू ठग हुनुहुन्छ। हामीले उहाँलाई चाहिँ हामीले कोही ज्ञानको बाध्यता भन्दैनौँ, हामीले कोही ज्ञान हो कोही विज्ञान हो भनेर हामीले उहाँलाई त्यो कुरा हामीले जज गर्दैनौँ, त्यो चाहिँ राम्रो कुरा पनि होइन। पैसा टोक्ने आदृति कुराहरू यो फेक हो। अस्तमी गिराइतम हबरी केरतो हैबरी अपरि होस्ता होम नमः नमः शिवाय हेमम।
अब हजुरहरूलाई पनि जुन यो दैविक शक्ति लिएर आसन बस्नु भएकोलाई नि गुरु माता भनेर सम्बोधन गर्ने गरिन्छ है। अब प्रवचन दिने गुरु माता उहाँहरूलाई पनि गुरु माता देवी भनेर एउटा भन्ने गरिन्छ। अब यो जुन दैविक शक्ति प्राप्त गरेर आसन लिएको गुरु र प्रवचन दिने गुरु मातामा चाहिँ के भिन्नता पाउनुहुन्छ, हजुरले यसलाई कसरी लिनुहुन्छ?
धेरै डिफ्रेन्स छ उहाँहरूले र हाम्रो उहाँ तन्त्र मन्त्रबाट विद्यान झारफुक उहाँहरूलाई आउँदैन, उहाँहरूले गर्नु त्यो कुराहरू गर्नु न। परिवर्तनको सबै कुराहरू सजाउने, हरेक कुरा विधि पुऱ्याउने, हरेकको कथा हुन्छ एउटा परिवर्तन गर्ने उहाँ गुरुले फेरि हरेक कुराहरू वेद वेदान्तहरू पढाएर हरेक कुरा कथा उहाँ पढ्नु पर्यो। ऊ पढाइ गरेर पढ्नुपर्छ, पढाइ गरेर परिवर्तन ल्याउनुपर्छ। यसमा तान्त्रिक भनेको तपाईँ भक्तिमा प्रवेश हुनु पर्यो, त प्रवेश गर्नुभयो भने यसमा पढाइ पनि कुनै एजुकेसन पनि जरुरी पनि छैन, पढ्नुपर्छ भन्ने पनि छैन। उहाँको अनुभव कुराहरू उहाँमा हाम्रोमा धेरै डिफ्रेन्ट पर्छ। साँच्ची कुरा एभ्रिथिङ मात्रै अवतरित। उहाँले भन्नुहुन्छ कि म एउटा भक्तिमा हामी खुसी हुनु पर्यो, हाम्रो इमान्दार, हाम्रो विश्वास, हाम्रो आदृति कुराहरू, हामीलाई तपस्या, कठिन शक्ति, हाम्रो व्रतदान, हाम्रो धेरै कुरा हामीले यसै यहाँ दिनुपर्छ। हामीले यो कुरा हामीले सम्मान गर्नुपर्छ। मान र सम्मानहरू यसलाई राख्ने कुराहरू, अधुरो कुरा दुरुपयोग गर्नु भन, अधुरो चाहिने कुरा दुरुपयोग गरिदिनु भन, जे कुरा दिनुभएको छ त्यो कुरालाई सत्य तथ्यलाई खुलाउनु पर्ने हुनेछ।
अब हजुरले यसरी आसन चलाइरहनु भएको छ, कस्ता खालका बिरामीहरू आउनुहुन्छ र तिनीहरूलाई कसरी कुन विधिबाट चाहिँ तिनीहरूको अब त्यो उपचारहरू गर्नुहुन्छ होइन, के छ? अब हस्पिटल गएर निको पार्नुपर्छ कि हजुरको यहाँ आएर निको पार्नुपर्छ, के गर्ने, कस्ता खालका समस्याहरू चाहिँ हजुरले हेर्ने गर्नुहुन्छ विशेष?
हजुरलाई यो कुरा धेरै सोधिदिनु भयो। यो कुरालाई पनि कतिपयहरू त तान्त्रिकको विश्वास पनि लाग्छ, कसैलाई लाग्दैन पनि होइन। अब तान्त्रिक भनेको तान्त्रिक तन्त्र मन्त्र भनेको मैले गर्ने हो, जस्तो तपाईँको शरीरमा के छ, दबाई लाग्ने नलागेको कुराहरू, अन्तर मन्त्र लौ लाउने, बौ लाउने, बतुराउने, थतुराउने, टाउको दुख्ने, शरीर दुख्ने, अङ्गमा के छेदभेद छ भनेर त्यो मैले तान्त्रिकद्वारा गरेको छु। वरेम ग्रेतम घाबित्रिम भनेर के कुराहरू छ कि समस्या, ग्रेमी ग्रेतम मैले गुरुसँग सोधेर, उहाँ भगवान् शिवसँग सोधेर र कालीमाता कुलदेवीसँग सोधेर उहाँसँग पैसा दिएर वात्रम गेहद्री गिरेतम के रोगको हो, छेको हो, अद्रिवेद भनेर यो तन्त्र मेरो भनेको मैले विद्यानहरू पनि सिकाइराखेको छु। अङ्गमा देवी देवताहरू खुलाएको छु, कुन देवताहरू चिनाउने जान्ने पनि गराइराखेको छु, कुन देवताले तपाईँलाई ज्ञान दिनुभयो, कुन देवता अङ्गमा छ, अथवा अङ्गमा देवी देवताको वास बन्द गर्न खोज्नु भएको कि, अथवा तपाईँ बिमारी हो कि, अथवा तपाईँको भित्र रोग हो कि छेद भएको कि, भविष्यबारे हामीले भविष्यबारे भन्दाखेरि भित्रमा छेद रोग भेद गरेर गरेका छौँ। अथवा दबाई नलागेको चिजलाई पनि दबाईहरू नलागेको कारणले गर्दा लाग्ने हो कि होइन, तन्त्रमा त फुकेर हुने कि मेडिकल गरेर हुने कि भन्ने त्यो कुराले हामीले गरेका छौँ। हामीले तान्त्रिक द्वारबाट हामीले यो तन्त्रबाट भित्रको रोग छेद भेद सबै कुराहरू बिमारीको बाटाभित्रमा के छ समस्या समाधान सबै तान्त्रिक द्वारबाट यसरी हामीले गरेका छौँ। हाम्रो मात्रै विश्वास पनि नगर्नुला, मेडिकल पनि जानुपर्छ, डक्टर पनि गर्नुपर्छ, वा दबाई खाएर तपाईँ दिक्का हुनुपर्छ, तपाईँ दबाई लागेको छैन तन्त्र मन्त्रबाटै यो पनि तन्त्रलाई विश्वास गर्नुला र अस्पताल मेडिकल पनि विश्वास गर्नुपर्ने जरुरी छ यसमा।
हजुर, देवी देवता प्रीति र यो कुल बिचको के छ फरक, कसरी बुझ्नुपर्छ हामीले? अब कुल भनेको के हो, देवी देवता भनेको के हो र प्रीति भनेको के हो, यो प्रश्न पारिदिनुहोस् न।
धेरै कुरा यो पनि राम्रो कुरा सोध्नुभयो। कुल भनेको हामीले सबैभन्दा पहिला हामीले पूजा गर्दाखेरि हामीले जति पनि कुलमा कुलको रूपहरू, कुललाई बनाएका कुराहरू कुललाई मान्नुपर्छ। सबै कुल मानेपछि हामीले फेरि पितृलाई भन्छ, पितृको पनि आदृति गर्ने, पितृ जति पनि कार्य पितृ हुन्छ, जति पनि हाम्रो भन्छ सात पुस्ता हामी गर्नुपर्छ, पालन गर्छ। मान्छे त पितृ पनि कहाँ हुन्छन्, आउँदैन मान्छेमा, हुँदैन पितृ गएको मान्छेहरू भनेको हुन्छ। कुललाई पितृलाई जबसम्म हामीले उहाँको आरती भक्तिभाव गरेनौँ भने, जबसम्म हामीलाई अङ्गमा अरू अरू देवता देवी देवता आएकोलाई अङ्गमा आउनुभएछ भने उहाँलाई बास गर्न पनि हाम्रो अङ्गमा पनि कठिन हुन्छ, दुःख पनि हुन्छ। पहिला हामीले कुललाई पितृलाई जबसम्म हामीले कुल पितृको वातावरण राखेर बल्ल हामीले बल्ल भगवान् देवी देवतालाई बल्ल हामीले चाहिँ पूर्ति भक्तिभावहरू उहाँलाई दिने कुराहरू, उहाँलाई चढ्ने कुराहरू, उहाँलाई जे जे उहाँको शरीरमा बाँधेका कुराहरू, अङ्गमा अङ्ग रोकेका कुराहरू कुल पितृबाट हामीले खुलाएको हुन्छ। बल्ल अगाडि हाम्रा देवी देवता हामीलाई ज्ञान र विद्या दिएको गुरुहरूले बल्ल अगाडि बाटो खुलाइदिनुहुन्छ। वातम गिरेतम अवस्था गिरेमातम हरित्रो हाइब्रे गिरातम हम, यसरी आदरित चलाइराखेका छौँ र यो कुरालाई मान्नुपर्छ, सबैजनाले कुलपितृलाई मान्नुपर्ने छ, कुलपितृको आदृतिकरण गर्नुपर्ने छ।
अब हेराइ कोराइ गर्दाखेरि अहिले धेरै गुरुमाताले के भन्नुहुन्छ भने तपाईँको प्रीति बिग्रेको छ होइन, प्रीति रिसाएका छन् अनि कुल देवता रिसाएका छन्, कुल बिग्रेको छ भन्ने छ कि पछिल्लो समय अधिकांश गुरुमाताले त्यही भन्नुहुन्छ। के साँच्ची यो कुल प्रीति बिग्रेकै हो त मान्छेहरूको अहिले, के लाग्छ तपाईँलाई?
अब कुलको तपाईँले जस्तो सालमा हामी भर्खे साल गरी सालमा कुलहरूलाई पितृहरूलाई पिण्ड दिने, श्राद्धहरू दिने होइन, भर्खे आत्मा पितृको आत्मालाई शान्ति गर्ने। घरमा तपाईँ सिम्पल पूजाहरू गर्नुहुन्छ, कुललाई पितृलाई धुपबत्ती बान्वा जलपानी चढाइदिनु भयो भने कुलपितृ आफ्नो बासबन्दी गर्नुभयो भने तपाईँले सम्मान खान बिहान बेलुकी धुपबत्ती जलपानी चढाइदिनु भयो भने पनि त्यसरी बिग्रिने केही पनि हुँदैन। उहाँको अनुभवहरू उहाँले भनेको कुराहरू त्यो पनि अब केही कुरा बेग्लै हिसाब कसरी ठान्नुभयो, कसरी बुझिदिनु भयो, त्यस्तो केही पनि होइन। मान्छेमा हामीले कुलपितृ भगवान् कुलपितृ हामीले पूजा गर्दाखेरि उहाँहरूले गुनासो गर्नुहुन्छ, उहाँलाई सबै कुरा दिएका छौँ भने उहाँ गुनासो गर्नु कुलपितृ भने पनि हामीलाई कस्ता दिनुहुन्छ नि, हामीले त उहाँको लागि राम्रो हो, हाम्रो शरीरलाई राम्रो भनेका छौँ, उहाँले त्यति गर्नुहुन्छ, दुःख दिनुहुन्छ, दुःख भयो भन्ने त्यस्तो केही भएन। तपाईँ जुन ठाउँमा गयो जहाँ गयो तपाईँले सम्झिनु पऱ्यो, विदेश जान्छ यात्रा विदेश देश विदेश गए पनि सम्झेर जानुहोस् तपाईँ, उहाँ कि त्यस्तो केही कठिन केही हुँदैन, त्यस्तो सोच्नुपर्ने केही पनि छैन।
एउटा मरिसकेको आत्मा बोलाउने भन्ने पनि हुन्छ है गुरुमाताहरूको ठाउँमा, जहाँ त्यो आत्मा बोलाउने कुराहरूमा कतिको सच्चाइ छ? के साँच्चीकै मृत्यु भइसकेको मान्छे कसैको शरीरमा आएर बोलेको के बोल्न सक्छ, या यो झुटो हो या साँचो हो, के लाग्छ हजुरलाई?
यो कुरा पनि तपाईँको सत्य कुराहरू हो। कतिपय दर्शकहरूलाई नबुझिदिनु होला आजको यो सञ्जालमा र अहिले पनि धेरै कुरा विविधताहरू फैलाउनु भएको छ। यो चाहिँ तपाईँले पितृ बोलाउँदाखेरि हो, म पनि पहिला त्यही कुराहरू भन्थेँ कि हुँदा हुँदा नहोला पितृहरू भन्ने मेरो सोचमा आफ्नोको फिलको कुराहरू चाहिँ त्यो पनि थियो। पितृ भनेको तन्त्र मन्त्र आउनु वासम गृहतम गृहतम। जसरी हामीले कोही पितृ बोलाउँछ उहाँसँग कुरा गर्नु छ भने ग्राम्य गीत वासम गृह हामी चाहिँ जयमाकाली हुरी माकाती हाबती ड्राइभर भनेर पहिला हामीले उहाँ गुरुसँग कुराकानी गरेर उहाँले कनेक्ट गरेपछि हामी कुराकानी गर्छौँ। जब पितृ बोलाउँ तपाईँको घर सबै कुराहरू खुलासो गर्नुहुन्छ, म यसरी मृत्यु भएको थिएँ, म यसरी मरेको थिएँ, मेरो आत्मा यसरी तर्पेको छ, यसरी तपाईँले बासबन्दी दिनु भनेर पहिले दिन्छ। हो, कसैले फेक आदि चलाउनु भएन त्यो पितृको नाम बिग्रेर कोही यसो भएर भनेर त्यो बदनामी नगरिदिनु होला। सञ्जाल कुराहरूलाई सत्य राख्नु। यदि तपाईँले तान्त्रिक मन्त्र आउँदैन भने रुद्राक्ष माला किन दिन्छ, बेगुती किन लाउनु, टिको लाउँछ किन होइन। मान्छे तन्त्र मन्त्र पहिला सिक्नु, विज्ञान सिक्नु, तन्त्र मन्त्र सिकेपछि बल्ल यो कुराहरू झारफुक काम गर्ने, तन्त्र मन्त्र गराइहरू भविष्यवाणीहरू गर्नु। यदि तन्त्र मन्त्र आउँदैन भने गुरायामी घृतम घृतमा यदि भगवान्प्रति तपाईँ खेला खेला गर्नुभयो, भगवान्को नाम बेचेर भगवान्प्रति देवीप्रति नाम बेचेर विज्ञात्र गरेर कुलपितृ आस्था गरेर नागदेवताहरूको सम्पूर्ण देवी देवताको बासबन्दी नभइकन हो मलाई ज्ञान आउँछ भनेर यो कुरा नगरिदिनु होला। ग्राम घृत आभरणम पितृ हुन्छन्, तर पितृको सत्य तथ्य तन्त्र मन्त्रमा बोलाएर बोलाएका छौँ, हामी बोलाइदिइराखेका छौँ, तर सत्य तथ्य हुन पर्यो। सत्य तथ्य उहाँको आवाज उहाँलाई पनि विश्वास हुनु, जो भक्तदान हुन्छ उहाँलाई पनि विश्वास लाग्नु पर्यो। ग्राम्य गृह हापत्रमा
अब दैविक शक्ति सबैलाई धेरैलाई आएको छ होइन, त्यसमा पनि तपाईँको एउटा जस्तो त्यो काम गर्ने जुन शक्तिशाली गुरु भनेर गुरु माता भनेर चिनिन्छ होइन, त्यो बन्नलाई चाहिँ केही वर्षले केही वर्ष अनुसार हुन्छ कि ध्यान तपस्याले हुन्छ कि त्यो के छ, कसरी आफ्नो त्यो सकारात्मक शक्ति गुरु माताले चाहिँ बढाउनुहुन्छ, त्यो बढाउनलाई के गर्नुपर्छ?
यो कुरा फेरि कस्तो भने यसो तन्त्र मन्त्रको लागि पहिला आफ्नो गुरु ज्ञान विधान जस्तो विधिहरू हुन्छ, विधिहरू कस्ताहरू हामीले ध्वजाहरू बाँध्नुपर्छ, कलशहरू कलशमा पानी जलपानी राख्दाखेरि विधि द्वार हुन्छ, एउटा विधि हुन्छ। विधि द्वार गर्दाखेरि कुनै तपस्या कुनै गुफामा बस्नुपर्ने, कुनै जङ्गलमा जाउँ, कुनै आश्रम गएर बस्ने पनि त्यति कष्ट पनि हुँदैन। यसमा विद्यान र यत्रो विधि हुन्छ, एउटा विधिद्वार गरेपछि मैले यहाँनिर खोल्न त चाहिँ सबैको विधि अरू पनि हुन्छ, तर यो व्रत बसेर पनि भनेर पनि हुँदैन, त्यति त कष्ट त छैन। तर यसमा विधि गर्ने तरिका हुन्छ, वेदना हुन्छ, जप तन्त्र मन्त्र। अनि उहाँलाई के चाहिन्छ गुरुहरूको, उहाँ भागबन्दीहरू। भोलि बिहान हाम्रो अङ्ग देवी देवता प्रवेश गर्नु, भोलि हामीलाई केही सक्सेस हामीले गरेन, जान्दैन, विधि जान्दैन भने हामी बौलाउने बतुरा पनि गरेका हुन्छौँ। बौलाउने, काम्ने, छोप्ने, रुन मन लाग्ने, कल्लाउन मन लाग्ने, हरेक मनमा नेगेटिभ ऊर्जाहरू सोच आउने, हरेक कुरा पागलपन हुने गर्ने पागल। पहिले गुरु धारण लाउन जरुरी छ। गुरु धारण भनेको जस्तो तपाईँ ज्ञान र विज्ञान सिक्नुभएको छ, जोसँग तपाईँले तान्त्रिक मन्त्र दिनुभएको छ, उहाँलाई गुरु धारण, उहाँको विधिलाई सतर्क गराएपछि गुरु हाम्रो अङ्ग कनेक्ट हुनुहुन्छ र कनेक्ट भयो भने बल्ल हामीलाई ज्ञान ध्यान दृष्टि दिनुहुन्छ। त्यस्तो तपस्या बस्न पनि जरुरी पनि छैन, त्यति कष्ट पनि दिनु हुँदैन।